यहाँ चाहिँ थारू कल्चरल डान्स हुँदैछ।
What's happening?
I've got nothing prepared for that.
हामीले अहिले थारू डान्स हेरिरहेछौँ।
Tharu dance.
Okay, Pushkar. Hello हजुर, नमस्ते। यो थारू डान्स हेर्दैछ, सबैलाई रमाइलो लाग्छ होला थारू डान्स।
थारू कल्चरल डान्स हुँदैछ, निकै रमाइलो भइरहेछ ब्रिटिस गोर्खासबाट।
रमाइलो।
डान्स चाहिँ मैले युट्युबमा मात्र देखेको थिएँ, आज चाहिँ फिजिकल्ली यहीँ ठाउँमै आएर चाहिँ हेर्न पाएँ।
ल। त्यही हो, आज यो थारू कल्चरल डान्स हेर्ने मौका पाइयो होइन, आफूले आफूलाई एकदम भाग्यमानी ठानिरहेको छु।
दोस्रोमा चाहिँ हाम्रो छोप नाच हुन्छ। छोप नाच चाहिँ विशेष गरी दसैँ तिहारमा अनि माघीमा नाच्ने नाच हो। तेस्रोमा चाहिँ हाम्रो झुम नाच हुन्छ। झुम नाच चाहिँ विशेष गरी दसैँ तिहारमा अनि धान काट्नेमा नाच्ने नाच हो। चौथोमा चाहिँ हाम्रो मुङ्ग्रो नाच हुन्छ। मुङ्ग्रो नाच चाहिँ विशेष गरी क्रिसमसदेखि दसैँ तिहारसम्म नाच्ने नाच हो। अब चाहिँ हाम्रो सुरु हुन्छ हुलुङ नाच, हेर्नुहुन्छ।
डान्स हुँदैछ यहाँ, थारू डान्स। सबैजना मिसेछ लास्टमा। यहाँ चाहिँ सबैजना थारू कल्चरल डान्समा हामी पनि उहाँहरूसँग जोइन भएर रमाउँदैछौँ। उहाँहरूको कल्चरलमा हामी पनि समावेश हुने यो अवसर पाएको छौँ। सबैजना। के भइरहेछ? हजुर, thank you. सबैजना इन्जोय गर्दै हुनुहुन्छ थारू कल्चरल। एकदमै ठुलो माहौल छ यहाँ। 1 बजेर 45 मिनट गएको छ। हामी कहाँ छौँ?
यो मयुर डान्स।
सबैजना रमाइराख्नु भएको छ, रमाइलो गरिराख्नु भएको छ।